Thank you. Welcome दिदी।
मेरो राजा, I love you.
Same to you दिदी।
मेरो लालाहरू सबैलाई I love you. म जहिले पनि भन्ने गर्छु, वास्तवमा मनदेखि माया गर्यो भने निकनेम दिन मन लाग्छ रे। त्यही भएर सबैजनाको त नाम याद हुँदैन मलाई, तर मेरो सम्पूर्ण दर्शकहरू नै मेरो लाला हो। Thank you, happy गाई जात्रा। घाम पनि गयो, हेर्नु त कति लक्की तपाईँहरू, कति लक्की हामीहरू। घाम पनि गयो। आज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ नेपाल टेलिभिजनबाट। र हामीलाई विशेष सहयोग गर्नुहुने हरपल चामल जनक सरलाई सम्झिन चाहन्छु, शशि सरलाई सम्झिन चाहन्छु, अनि पुष्प दाईलाई सम्झिन चाहन्छु, नारायण दाईलाई सम्झिन चाहन्छु। हामीले उहाँहरूको नाम लिनै पर्छ, किनभने यो कार्यक्रम गर्न चाहन्छु नै कार्यक्रम होइन। रेडियो अडियोले ल कार्यक्रम गरौँ भन्नुभयो दिपेन्द्र भाइले, अनि हामी स्पोन्सर खोज्नतिर लाग्यौँ। हरपल चामलले एक वचनमै ओके हरपल गाई जात्रा गरौँ न त भनेर भन्नुभयो। आज यो मेसो मिलाइदिनु भयो, हजुरहरूसँग सँगै बस्ने यो एउटा तारतम्य मिलाइदिनु भयो। अब के सुन्ने, डान्स सुन्ने कि कविता सुन्ने? ल डान्स सुन्ने भन्दा पनि डान्स पनि काहीँ सुन्ने हुन्छ, नाच्ने हुन्छ। यस्तो पो हुन्छ त डान्स। र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरूले भने गाई जात्रा, रेडियो अडियोको गाई जात्रा, हरपल जोडिएको गाई जात्रा अनि छक्का पन्जा 3 जोडिएको गाई जात्रा। छक्का पन्जा 3 को गीतको कसले हेर्नु भएको छ? यति थोरै हातले त पुग्दैन, किनभने 80 लाख पुगिसक्यो, 80 लाख पुगिसक्यो छक्का पन्जा 3 को पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा मन पर्यो पहिलो नम्बरमा। सुन्नु भएको छैन? छ नि, मलाई थाहा छ। अब म मेरो राजालाई बोलाउँछु। अघि एउटा राजा आएर गयो, अब फिल्मको राजा इन्ट्री मार्दै हुनुहुन्छ, त्यसको लागि त म्युजिक चाहियो। हामीसँग 3 जना हिरो हुनुहुन्छ यहाँ। बुद्धिजी अहिले सनी लियोनीसँग फिल्म खेल्दै हुनुहुन्छ युकेमा।
नमस्ते।
के छ राजा?
ठिक छ, रानी मात्र भन्नु भएन, बडा महारानी।
कुरै भएन नि।
शरीर बडा भएको कारणले बडा महारानी।
राजाहरूलाई टहलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि।
Thank you. सबैलाई नमस्ते। भर्खरै मैले एउटा कुरा पोस्ट गरेँ, कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, हालसालै कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, वास्तवमा यो गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। उहाँले भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ र यहाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ, हो कि होइन?
त्यही भएर
अब हामी तपाईँहरूको धेरै लामो समय लिँदैनौँ। फन फनी घुम्याको कम्मरमा,
कम्मर पनि नबनाइ, यो त बडाइ कम्मर हो। यो बडा कम्मर पनि हेरिरहनु भएको छ।
फन फनी घुम्दैन घुम्ने कम्मरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले खै मारेकै छैन, त्यतिकै मारे भन्छ।
ल नाच्ने है त। ओ हाम्रो हिरोहरू पनि आउनुहुन्छ अरू।